एकअर्कालाई ब्याकबेच हुनु भएन, अपशब्द हुनु भएन। हामी कसैलाई सपोर्ट गर्छौँ भने तपाईँले कसैलाई सपोर्ट गर्नु हुँदैछ होइन, नराम्रो भनिदिन भएन, सपोर्ट सपोर्ट हो।
अनि हो। भिडियो पनि हेरेको थिएँ मलाई फेरि दाइले अस्ति बोल्दाखेरि दाइले भनेनन्, 2-4 दिन अगाडि बोलेको थिएँ होइन, 1 गते होला दाइसँग बोलेको म।
अँ ए
सोधिदिएन मुद्दाको बारे कुरो नि भएन, आज रहेछ फैसला। ल ल ल, म त बधाई सधाई दिन आएको होइन हो, तिमीहरू देऊ बधाई, म त दाइको बच्चा।
हुन्छ होइन, हामी बधाई सधैँ दिन्नौ पनि लिन्नौ पनि, खासै त्यस्तो यो खुसियालीको खास हुन त यो त खुसियालीको कुरा हो, एउटा परिवार नछुटेको दिन हो नि त होइन, राम्रो त राम्रो हो। ल नदेऊ, हामी पनि खासै दिन्नौँ, खासै त्यस्तो पहिल्यै बिहे भइसकेकोहरू यो यिनीहरूको के बधाई दिनु, बल्ल मिलेको भए पो, नयाँ जोडी भए पो बधाई दिनु। ओ यो त 400 450 जना रहेछ नि यार आज त, हेर्नु ल, तिमी आएर होला नि सिस्टर।
होइन, पहिल्यै थिए।
हो त, मन
उम्,
त्यस्तो भयो कि मन फेरि के गर्नु।
मलाई त दोष दियो, दिए मलाई दिलीप दाइले नि मलाई दनक दिनुभयो भने। आयो बा।
अर्को पक्षका भनिहाले है।
अँ।
तेरिका टिकटकमा पनि यस्तो भइन्छ नि, पक्ष र विपक्षी। छ्या।
अनि भइँदैन त, भइँदो रहेछ। ल ल ल, अरू के छ नाना? बम बारुदको सकियो। ओ बाबु, के खाम के खाम भयो मलाई।
सिस्टर
सक्यो।
यहाँ त त्यस्तो केही छैन। छोरो ठिक छ नि
ठिक छ छोरो त।
सिस्टर? अघि बिचरा भान्जा त अरे नि, अघि के भान्जाको कुरा हुँदै थियो नि अघि, म आउनु बित्तिकै बिचरा माया पो लाग्यो। म पनि भान्जा त हो नि अरे हौ, हेरिरहेको थिएँ म ठ्याक्क तल हाँसेँ एकछिन।
अनि मैले होइन, उताको भान्जा हुनुपर्छ। ओए नाना, यो बाउको सपोर्ट नभएको बच्चाहरू त प्रायले मामा भान्जा भन्छन् नि त, अनि मामा त कति हो कति, त्यही भएर पनि पुजिन्छ नि त। अनि कहिले दुःख हुन्न सावित्रा ढुक्क भाउ, जहाँ पनि फ्याट्ट मामै लगाइदिन्छ नाता।
ल है हामी,
अरू
अघि मेरो
ल सावित्राले जितिहाली चाहिँ आज खुसीको कुरो।
मामाको मोबाइल
त्यहाँको भान्जा नि मुसु मुसु हाँसिन्छ, शान्ति आउँदैछिन् क्या, शान्तिसँग पठाइदिए भयो गिफ्ट मोबाइल।
शान्ति त नेपाल आइन रे त, अनि लगिदिन्छन् र यहाँ मेरो 28 तारिक जान्छ, लगिदिनु कहाँ लगिदिनु?
गएँ ल म त, मेरो एउटा फोन आयो, बोल्न पर्यो।
आमै लु जानुहोस्, हुन्छ हुन्छ सिस्टर, धन्यवाद आइदिनु भयो, खुसी लाग्यो।
ल ल, मलाई डोज दिइहाले आज भयो, म त मेरै पछि।
आइदिनु भएको धन्यवाद हजुरलाई।
ल हामी दुईजना मात्रै भयौँ।
दिदी के खानु भएको त्यो कस्तो मिठो गरेर?
बासी भात खाएको हिजोको माम,
ए
मेरो फलोअप थियो मेरो पहिलाको त।
भन।
माम त कहाँ दिनै पछि कसले पकाउँछ, नबिग्रिने भए 4-5 दिनको खाइन्थ्यो होला। त्यस्तो पो हुन्छ त यहाँ त विदेशमा त।
अनि त्यो भुटेर खाने
होइन, फ्रिजमा राख्ने अनि माइक्रोवेभमा लगाउने, अनि तातो बनाउने, हरर घुमाएर अनि तातो खाने।
डल्लो हुँदैन?
फ्रिजमा राख्ने अनि झिकेर माइक्रोवेभमा तताउने, पकाएकै जस्तो हुन्छ नि त। तर टेस्ट त त्यस्तो नभए पनि तातो चाहिँ हुन्छ। ए आज त कुरा पनि भएन, अस्तिको दिन कि कहिले त भन्दै थियो आज जाने, आज त पेसी कि के मात्रै पो भन्दै थियो।
पेसी चढाइदिएको थियो अनि सबै अब बकपत्रहरू सबै भइसकेको थियो नि त दिदी, हाम्रो साँची बकपत्र सबै भइसकेको थियो, त्यही भएर अनि फैसला निकालिदिएको आज। अस्ति भनेको थिएँ नि त मैले, म आइरहन भ्याउँदिनँ, छिटो फैसला गरेर निकालिदिनु मेरो भनेको थिएँ नि त।
ए ए म त
हाटमा गएर मैले त्यसो भनिदिएको थिएँ अनि फैसला निकाल्दैछु आज।
ल है ल अब साथीहरू,
5 बजे 5
यो यस्तै हुन्छ हौ, यो बुढीले डिभोर्स दिन चाहेन भने त खासै यस्तो कुराहरूमा बुढाले कहिले जित्दैन पो साथी हो।
मेरो आज।
यो अरूलाई पनि यसो उसको कुरा अब सुनाएको है हजुरहरूलाई, तपाईँहरूलाई पनि यदि परिहाल्यो भने तपाईँ छोरी मान्छेहरूले डिभोर्स दिन चाहनु भएन भने चाहिँ यो कुनै पनि हालतमा हुँदैन कि। अब उस्तै केसमा प्रमाण पनि यस्तो कि बन्द कोठाभित्र रेडियो नै पक्रिहाल्यो भने, अब अथवा एकछिन है, अथवा तपाईँको त्यस्तो नाङ्गे रङ्गे हातकै फोटोहरू छ भने, नेकेड फोटोहरू साथमा छ भने, अनि त्यो पनि एकदम खिचेको नै अगाडि त्यस्तोहरू भयो भने चाहिँ प्रमाणित भयो भने चाहिँ कोनी कोनी सायद छोरा मान्छेले डिभोर्स दिँदा पनि हुन्छ होला।
होइन।
नभए त छोरी मान्छेले म दिन चाहन्न भन्ने त हुँदैन हौ। ल अब यो चाहिँ यसो म्यासेजको लागि मात्रै भनिदिएको है, यो कुरा सावित्रासँग रिलेटेड पनि होइन, मैले फाल्टु कुरा गरेको हो है, फाल्टु है यो चाहिँ तपाईँहरूलाई पनि थाहा त छ सबैलाई, हामीभन्दा कति बुझ्ने हुनुहुन्छ। ल अब यसले खुसीको कुरा सुनाई, एक हिसाबले खुसीकै कुरा हो, अब फेरि अन्यथा कसरी नसोच्नु होला। धन्यवाद।
यहाँ त धेरै भन्ने मान्छे कति निस्किन्छन् दिदी। ए होस् नहोस्, उहाँ फोन फोनमा यसको के को छ अनि त्यहीसँग भएर त्यहीसँग बस्नुभन्दा त त्यहीसँग बसे हुन्छ भनेर भन्छन्। यस्तो पनि हुन्छ दिदी, यो दोचारे कुरा पनि हुन्छ। यो अलिकति सोझो बोल्न सक्दिनँ भनेर हेपेर बोले हो कि मलाई न के हो, म त अचम्म लाग्छ। होइन, मपट्टि आउनै पर्छ पर्दैन, त्यहाँ मेरो कुरा गर्न मेरो बिचमा पर्न आउनु पर्दै पर्दैन क्या त्यो मान्छे, मलाई मनै पर्दैन। मेरो बिचमा चाहिँ मेरो कुरा चाहिँ नगरौँ होला साथीहरू है। म जस्तो भएर स्ट्रङ भएर बस्नु है।
एउटा घर बिगार्नेबाट बच्यो, खुसीकै कुरा हो नि, हो नि। झन्डै एउटा भएको परिवार खत्तम भएको थियो। डिभोर्स सम्बन्ध विच्छेद पछि त सबै सम्बन्धहरू सकियो नि हौ। जस्तो सुकै भयो भने बुढा र बुढी लास्ट आवरमा नि जतिसुकै जस्तो सुकै स्थितिमा पनि खुसी भइँदैन अरे हौ। बुढा र बुढी साइन गर्ने बेलामा रोइन्छ अरे हौ दुईजनै भन्छ। म कस्तो हुँदो रहेछ तपाईँलाई एक्सपिरियन्स भन्छु ल म पछि टिकटक रहिरह्यो भने कस्तो हुँदो रहेछ तपाईँहरूलाई म भन्छु। मलाई हामीलाई पनि थाहा छैन नि त। अब म भन्छु ल तपाईँहरूलाई एक्सपिरियन्स भन्छु ल कस्तो हुँदो रहेछ मनमा